आदरणीय सत्संग प्रेमी भक्त सज्जन महानुभाव, जय श्री हरि शरणम। सादर नमन। आउनुस्, माघ महिना चलेको छ, परम पावन पावस महिना और माघ महिनामा माघ महात्म्यको धेरै महत्त्व छ, महिमा छ। र स्वस्थानी व्रत कथा माघ महिनामा हामी सबैले गर्ने परम्परा चलिआइरहेको छ। हामीले पनि स्वस्थानीको कथा सत्सङ्ग श्रवण गरौँ श्रद्धा भक्तिपूर्वक। हामीले संक्षेपमा दियो, कलश, गणेश आदि यहाँ संक्षिप्त पूजा गरिसकेका छौँ। अब सर्वप्रथम सबैले फुल अक्षता नलिएका भए अरूले लिउँ, यहाँ छ अक्षताहरू और फुल चन्दन अक्षता फुल लिएर प्रार्थना गरौँ। ओम स्वस्ति श्रीमन्महागणाधिपतये नमः। श्री लक्ष्मी नारायणाभ्यां नमः। श्री उमामहेश्वराभ्यां नमः। श्री वाणी हिरण्यगर्भाभ्यां नमः। श्री सची पुरन्दराभ्यां नमः। श्री माता पितृचरण कमलेभ्यो नमः। श्री कुल देवता, स्थान देवता, वास देवता, ग्राम देवता, संपूर्ण देवी देवताभ्यो नमः। भगवते श्री सरस्वत्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। स्वस्ति श्री गणपति भगवान को, साम्ब सदा शिवजी को, श्री लक्ष्मी नारायण भगवान को, आवाह स्थापित सम्पूर्ण देवी देवताहरूको, श्री स्वस्थानी माता को, आफ्ना आफ्ना गुरु गोविन्द भगवान को, सत्य सनातन धर्म को जय जय श्री राधे। ओम हर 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 महादेव शम्भु। श्री स्वस्थानी व्रत कथा प्रारम्भ। अथ प्रथम अध्याय। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहनु भएको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आइपुगेका कुमारजीको आसन, पाद्य, अर्घ्य आदि पूजा सत्कार गरेर उहाँलाई आसनमा विराजमान भएपछि अगस्त्य मुनिले विनयपूर्वक श्रद्धापूर्वक कुमारीसित सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेका हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, म हजुरलाई सृष्टिको विषयमा विस्तारले भन्दछु, हजुर एकचित्त भएर सुन्नुहोस्। परब्रह्म परमात्माकी मायामयी शक्ति रूपिणी प्रकृतिका गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू अनेक उत्पन्न हुन्छन् र साथै उनै भगवतीको इच्छाले विलीन पनि हुन्छन्। यसको पारावार छैन र गणना गर्न पनि कोही सक्दैन। अतः तिनै अनेक ब्रह्माण्डहरूमध्ये यो पनि एउटा ब्रह्माण्ड हो, जसमा हामीहरू बारम्बार जन्मने र विलीन हुने गर्दै रहन्छौँ। यस्तो अलौकिक ब्रह्माण्डको विषयमा जिज्ञासा गर्नु कुनै आश्चर्यको कुरा होइन। अतः यस ब्रह्माण्डको रूप कस्ता प्रकारको छ र यसको विस्तार कति छ, यहाँ कुन कुन वस्तुहरू प्राप्त हुन्छन्, यसको निर्माण भएको कति वर्ष भयो, अब यसको आयु कति शेष छ अनि कसरी यो विलीन हुन्छ, यो सबै कुराहरूमा विचारशील व्यक्तिहरूमा उत्पन्न इच्छाको पूर्ति हुन सक्यो भने जान्न खोजेको कुरा पूर्ण हुन जाँदा जिज्ञासु श्रोताको मनमा सन्तुष्टि अवश्य हुनेछ। हुन त यो कुनै सामान्य कुरा वा विषय होइन, त्यसैले केवल अड्कल वा यताउता सुनेका भरमा यस गहन विषयको तत्त्व निर्णय गर्नु अनुचित हुन जाला। अतः त्रिकालदर्शी अथवा तत्त्वज्ञ ऋषिमुनिले बनाएका अनेक शास्त्रहरूको मनन गरेर नै कुनै निश्चयमा पुग्नु उत्तम हुनेछ। फेरि कुनै सामान्य व्यक्तिका बुद्धिद्वारा यो अपरिमेय परिमाणको राम्रोसित ज्ञान हुन सक्दैन। अतः यसको सम्पूर्ण स्वरूप जान्न र चिन्न प्रथम वेद र वैदिक शास्त्रहरूको चिन्तन, मनन र सहयोग प्राप्त गर्नु अति आवश्यक छ। अतः वेद, पुराण, मीमांसा, दर्शन र धर्मशास्त्रहरूतर्फ दृष्टि दिने हो भने धेरै अघि यो सम्पूर्ण संसार जलमय भएको बेलामा शेष शय्या गरेर योग निद्रामा निदाउनु भएको परब्रह्म परमात्मा स्वरूप श्री विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यही कमलमा चतुर्मुख ब्रह्मा बसेर संसार रचना गर्ने विचार गर्न लाग्नुभयो। त्यसै बखतमा श्री विष्णु भगवानका कानेगुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नाम गरेका बलवान दुईटा दैत्य उत्पन्न भए। ती दुई मधु कैटभ दैत्यले त्यो जलमय संसारमा कहाँ के छ भनी सबैतिर भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमल नेर पुगेपछि कमलको डाँठ देखेर त्यही डाँठ समाति सरासर माथि गए र ब्रह्मालाई बसेका देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। अनि भयभीत भएका ब्रह्माले श्री योगमायाको आराधना गर्नुभयो। तत्काल योगमाया प्रकट हुनुभयो। श्री योगमाया प्रकट भएपछि अञ्जली जोडी बिन्ती गर्नुभयो, हे ईश्वरी भगवती, भगवान विष्णुलाई जग्गा गराइदिनुहोस्। यस्तो ब्रह्माको प्रार्थना सुनेर योगमायाले विष्णु भगवानलाई जागा गराइदिनुभयो। श्री विष्णु भगवान जागा भएर ती मधुकैटभ दैत्यलाई देखेर तत्काल युद्ध गर्न आरम्भ गर्नुभयो। ती दैत्य र विष्णु भगवानको दिव्य 5000 वर्षसम्म युद्ध चलिरह्यो। त्यति हुँदा पनि ती मधुकैटभ दैत्यलाई जित्न समर्थ हुनु भएन र भगवानले भन्नुभयो, हे दैत्य हो, तिमीहरू ठुला पराक्रमी रहेछौ, तिम्रो युद्धले म सन्तुष्ट भएँ, इच्छित वरदान माग। विष्णु भगवानको आज्ञा सुनि मधुकैटभ दैत्यले निकै अहंकारपूर्ण स्वरमा भने, हे विष्णु, यो युद्धमा तिमीले हामीलाई जितेनौ कि हामीले तिमीलाई पराजित गर्यौं, तसर्थ तिमी हार्नेले के वरदान देउला? बरु तिमीलाई जे इच्छा छ हामीसँग वर माग। यति दैत्यले भनेको सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, तिमी दुवैले भने अनुसार म वर माग्न तयार छु, तर बाचा गर अनि मात्र माग्दछु। त्यति सुनेर अहंकारमा डुबेका ती मधुकैटभले भने, तिमीले जे मागे पनि हामी दिनेछौँ। यति बाचा गरेपछि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पराक्रमी दैत्य हो, म अरू के वरदान मागौँ? तिमी दुवैलाई मार्न चाहन्छु। तिमीहरू एउटा काम गर, मेरो हातबाट तिमीहरू मर। यस्तो विष्णु भगवानको वचन सुनि ती अहंकारी दैत्यहरूले भने, हे विष्णु, तिमीले कपट गरेर वर माग्यौ, तापनि हामीले बाचा गरेको हुनाले दिन्छौँ। यति भनेर ती दुवैले मनमा नै विचार गरी चारैतिर जलमय संसार देखे र विष्णु भगवानसित भने, हे विष्णु, हामीलाई मार्न त मार, तर जल नभएको स्थानमा मार। मधुकैटभले यति भनेको सुनि विष्णु भगवानले ती दुवै दैत्यलाई आफ्नो काखामा लिई सजिलैसँग मारिदिनुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुषाराले पानी जमे जस्तै समुद्रको जलमा जमेर पृथ्वी भइन्। त्यसै कारण पृथ्वीलाई मेदाबाट बनेको हुनाले मेदिनी पनि भन्छन्, किनकि संस्कृतमा बोसोलाई मेदिनी भन्छन्। त्यो मेदिनीबाट मेदा भन्छन्, मेदाबाट बनेको हुनाले पृथ्वीको नाम मेदिनी भयो। मासुले पर्वत भए, हाडले ढुङ्गा पत्थर भए। त्यो देखेर ब्रह्माजीले अब सृष्टि आरम्भ गरौँ भनी सबैभन्दा पहिले 14 लोक भएको एउटा भुवन सृष्टि गर्नुभयो। एउटा ब्रह्माण्डमा प्रधान 14 भाग हुन्छन् भन्ने कथनको प्रमाण पाउन सकिन्छ। अब जसको अन्त्य छैन ती परब्रह्मको वर्णनतिर विचार गरेको खण्डमा यो ब्रह्माण्डको स्वरूप मनुष्यको देहको स्वरूप जस्तो छ, ठिक त्यस्तै छ। जस्तै यद ब्रह्माण्डे तत् पिण्डे भन्ने उखान छ। मनुष्य देहको जस्तै ब्रह्माण्ड स्वरूप देहको मेरुदण्ड हुन्छ, त्यसैलाई सुविज्ञ ऋषिमुनि र शास्त्रका निर्माताहरूले सुमेरु पर्वत भन्ने नामाकरण गरेका हुन्। हे अगस्त्य मुनि, मेरुदण्डको आधारमा जसरी मानिसको देह ठाडो रहन्छ, ठिक त्यसै गरी ब्रह्माण्ड रूपी देह ठाडो रहन्छ। हाडका तरीहरूको जोर्नीद्वारा मेरुदण्ड बनेको हुन्छ। त्यो तरीलाई पर्व भन्दछन्। त्यसै कारण तरी भएका मेरुदण्डलाई नै पर्वत भन्दछन्। यो नामाकरण तप पर्व मरुद्भ्याम भन्ने व्याकरणको सूत्र अनुसार निधो गरिएको हो। अतः मेरुदण्डलाई मेरु पर्वत भन्दा कुनै प्रकारको पनि नियम विरुद्ध वा अड्कलले भनेको होला भन्ने अनुमान हुँदैन। विज्ञानको यही प्रमाण अथवा आधारमा ब्रह्माण्डरूपी देह उभ्याउन मध्यभागका पर्वहरूको सन्धि हुने स्थानलाई मेरु पर्वत वा सुमेरु पर्वत भनिएको हो। यो सुमेरु भनेको ब्रह्माण्डरूपी शरीरको रीढ अर्थात् मेरुदण्ड हो। यो मेरुदण्ड ब्रह्माण्डरूपी देहको बीचमा पर्दछ। यही मेरुदण्डको आधारमा नै ब्रह्माण्ड रूपी शरीर ठडिएर रहन्छ। फेरि दैवी लीला वा महिमा अनन्त र वर्णनातीत हुनाले नै यसलाई हेमाद्री, सुवर्णगिरी आदि सौन्दर्ययुक्त वर्णनद्वारा नै गुणगान गरिएको छ। हे अगस्त्य मुनि, यो भूलोकदेखि अलि तल र स्वर्गलोकभन्दा केही माथिसम्म यो सुमेरु पर्वतको विस्तृत फैलाउँछ। विन्ध्याचल, हिमालय आदि ठुला ठुला पर्वतहरूले जसरी थामेर दृढ राख्दछन्, त्यसै गरी ब्रह्माण्डलाई सुमेरु पर्वतले दह्रो पारी राख्दछ। उपरोक्त सबै स्थूल पर्वत हुन्। यसैको आधारमा विशाल ब्रह्माण्डलाई 14 भागमा विभाजित गरिएको छ। ती 14 विभाजित अङ्गका नाम हुन्, जस्तै माथिका भूर्लोक, भुवरलोक, स्वर्लोक, महर्लोक, जनलोक, तपोलोक र सत्यलोक, यी 7 लोक भए। अनि त्यसै गरेर तलका अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल, यी 7 भए। यसरी 14 लोकमध्ये तलका अतलादि 7 लोकमा इन्द्रिय भोग विषयक सुख स्वर्गभन्दा पनि ज्यादा हुनाले जान्ने व्यक्तिहरूले यी लोकहरूलाई बिल स्वर्ग पनि भनेको वा मानेका हुन्छन्। अत त्यहाँ इन्द्रिय सुखका लोभी दैत्य, दानवगण र अनेक थरीका नागगण इन्द्रिय सुखमा निमग्न भएर निवास गर्दछन्। धेरैजसो तिनीहरू दैवी प्रकृतिको विरुद्ध आसुरी विचारका प्रतिपालक मानिन्छन्। तसर्थ आफ्ना आसुरी विचार वा प्रकृति अनुसारका भोग भोग्न त्यही अधोलोकमा खुसी मानिरहन्छन्। अब माथिल्ला 7 लोकमध्ये भूर्लोक र भुवरलोक यी दुवैलाई भौम स्वर्ग पनि भन्दछन्। बिल स्वर्ग र दिव्य स्वर्गको माझमा विद्यमान यो भौम स्वर्गलाई मध्यम श्रेणीको स्वर्ग भन्ने प्रमाण पनि पाइन्छ। यही भौम स्वर्गको उदरमा नै चन्द्र, सूर्य, पृथ्वी, ध्रुव नक्षत्र आदि स्थूल लोकहरू विद्यमान रहेका छन् भन्ने शास्त्रहरूको प्रमाण वा सिद्धान्त पनि पाइन्छ।
त्यसभन्दा माथिको लोकलाई दिव्य स्वर्ग भन्दछन्। त्यहाँ देवराज इन्द्रको राज्य छ, त्यसैले यसलाई महेन्द्र स्वर्ग पनि भन्दछन्। त्योभन्दा माथिको लोकलाई महर्लोक भनिन्छ, यसलाई प्रजापत्य स्वर्ग पनि भनिन्छ। त्योदेखि मास्तिर ब्राह्म स्वर्ग छ। त्यो ब्राह्म स्वर्गमा जनलोक, तपोलोक र सत्यलोक यी तीन लोक पर्दछन्। त्यो भौम स्वर्गभन्दा मास्तिर लोकलाई दिव्य स्वर्ग भन्दछन्। त्यसपछिको महर्लोकलाई प्रजापत्य स्वर्ग भन्दछन्। अनि जनलोक, तपोलोक र सत्यलोक यी तीन ब्राह्म स्वर्ग कहिन्छन्। यी दिव्य प्रजापत्य र ब्राह्म स्वर्गमा सात्विक प्रकृति भएका उन्नत विचार र अनेक धर्म कर्म गर्ने पुण्यात्मा व्यक्तिहरू ती पुण्यको नियमानुसार क्रमशः माथिल्ला तथा अझ उच्च माथिल्ला लोकमा निवास गर्दछन्। यस कथनको वर्णन महर्षि पतञ्जलिको योग दर्शनमा विस्तारले गरिएको छ। सुयोग्य विद्वानका लागि अवलोकन योग्य छ। अविची नरकदेखि मेरुपृष्ठसम्मको भागलाई भूर्लोक भन्दछन्। मेरुपृष्ठको मास्तिर ध्रुवलोकसम्म नक्षत्र, ग्रहगण र ताराहरूको निवासस्थानलाई अन्तरिक्ष स्थान वा भुवरलोक भन्दछन्। त्यो लोकभन्दा माथि महेन्द्र स्वर्ग अनि त्योभन्दा माथितिर प्रजापत्य स्वर्ग, फेरि प्रजापत्य स्वर्गभन्दा माथि भौम स्वर्ग अथवा भूर्लोक र भुवरलोक भिन्नै भित्र नै यो जहाँ हामी सबै प्राणीहरू छौँ, हामीहरूको पृथ्वी छ, यसलाई कोही संसार भन्दछन् भने कोही दुनियाँ पनि भन्दछन्। कतिपय जान्ने व्यक्तिहरू यसैलाई भूगोल पनि भन्दछन्। फेरि अनेक शास्त्रज्ञहरूले स्थान स्थानको वातावरण अनुसार यसलाई नै भूर्लोक मानेका छन्। फेरि यही भूर्लोकलाई अनेक शास्त्रले सात भागमा विभक्त गरेको वर्णन पनि पाइन्छ। ती सात भागलाई अलग अलग पार्ने वा सीमा निर्धारण गर्ने ठुला ठुला अगाध सात समुद्रहरू पनि छन्। यिनै समुद्रहरूलाई सात समुद्र पनि शास्त्रले नै भनेका छन्। यी समुद्र द्वीपहरूको विभाग चाहिँ संसारका प्रत्येक प्राणी भिन्न भिन्न रूप र गुणबुद्धि भएका झैँ यी समुद्र र द्वीप छुट्टा छुट्टैमा छैनन्। बरु केराको थाममा पत्रै पत्र भए झैँ अथवा कमलको फुल खुम्चिएको जस्तै एकले अर्कोलाई ढाकिराखेको हुन्छ। ती विशाल सात द्वीप मध्ये 6 द्वीपका माझमा रहेको यो निकै ठुलो रूप भएको हुनाले स्पष्ट देखिने, जसमा हामी समस्त चराचर जीव निवास गर्दछौँ, यसको नाम हो जम्बुद्वीप। यस द्वीपलाई नुनिलो समुद्रले सबैतिरबाट घेरिराखेको छ। त्यसपछि जम्बुद्वीपकै नगिचमा प्लक्ष नामको द्वीप छ। त्यस द्वीपलाई इक्षुरस नामको समुद्रले घेरिराखेको छ। त्यसपछि कुशद्वीप छ, यसलाई घृत नामको समुद्रले घेरिराखेको छ। अनि चौथो क्रौञ्च नामको द्वीप छ, यसलाई दधिमण्डल समुद्रले घेरिराखेको छ, अर्थात् त्यसको चारैतिर दहीको समुद्र छ। अनि शाक द्वीप छ, त्यसलाई स्वच्छ दुधको समुद्रले चारैतिरबाट घेरिराखेको छ। अनि अन्तिम सातौँ पुष्कर द्वीप हो, उसलाई जल माने मिठो जलको समुद्रले घेरिराखेको छ। यी सातै द्वीपहरूमा माझको र सबैभन्दा सानो यो जम्बुद्वीप नै मानिएको छ। त्योभन्दा बाहिरको प्लक्ष द्वीप यो जम्बुद्वीपको दुगुना ठुलो छ। यही क्रमले एउटाभन्दा अर्को समुद्र र द्वीपहरू ऊभन्दा ऊ ठुलो भएर दुगुना दुगुना हुँदै गएका छन्। यो शास्त्रीय प्रमाण हो। यस प्रकार सात समुद्र र सातै द्वीपले चारैतिरबाट घेरिएको सम्पूर्ण स्थानलाई नै भूर्लोक मानिन्छ अथवा भन्दछन्। अनि भूर्लोक, भुवरलोक र स्वर्गलोक चाहिँ बराबर बराबर परिमाणका मानिन्छन्। उपरोक्त तिनै लोकमाथिका चार लोकभन्दा निकै विस्तृत छन्। फेरि यो मृत्युलोक र भूर्लोकको प्रत्यक्ष सम्बन्ध छ भन्ने मान्दछन्। यी द्वीप र समुद्रको मानचित्र संक्षेपमा दर्शाइए तापनि अझ विस्तृत हेर्नुहोस्। ती सात समुद्र र द्वीपहरू छैनन् भन्न सकिन्न, किनकि ती प्रत्यक्ष छन्। अनेक पुराण र शास्त्रहरूमा हुँदै नभएको मिथ्या वर्णन मात्र गरिएको भन्ने अनेक शङ्का गर्ने सज्जनहरूको पनि न्यूनता छैन। तर यो उहाँहरूको भूल अथवा अज्ञान हो, किनकि उपरोक्त समुद्रहरू यहाँ देखिने प्रशान्त महासागर, अन्ध महासागर, हिन्द महासागर, लाल सागर जस्ता सागर होइनन्। यी अन्तरिक्षका अनेक थरीका सामग्रीहरूबाट तयार भएको स्वच्छ वातावरण रूपी उदधि समुद्र हुन्। बन्द गोबीको पात झैँ एउटामाथि अर्को र त्यसमाथि फेरि अर्को गरेर बेरिएका हुन्छन्। हामीहरू भएको यही जम्बुद्वीपलाई भारत वा भारतवर्ष पनि भनिन्छ। हिजो आजको भूगोलद्वारा हामी जुन पृथ्वीलाई जान्दछौँ त्यही नै भारतवर्ष हो। यसैलाई भरतखण्ड पनि भन्दछन्। जसलाई हामी भारतवर्ष भन्दछौँ त्यो वास्तवमा भारत द्वीप हो। यही भारत द्वीपलाई हिन्दुस्तान पनि भनिन्छ। यो जम्बुद्वीप अथवा भारतवर्ष नाम भएको भूमिको तलतिर अर्थात् जलको माथितिर निर्लोक, भूर्लोक, भुवलोक र स्वर्गलोकभित्र नै भूर्लोकको दाहिनेतिरको मैदानमा पितृलोक, प्रेतलोक र नरकलोक यी तीन लोकहरू पनि विद्यमान छन्। अविचीदेखि मेरुपृष्ठसम्मको स्थानलाई भूर्लोक मानिएको छ। यसै कारण पितृलोक, प्रेतलोक र नरलोक यी तिनैवटा लोकहरू भूर्लोकभित्र नै पर्दछन्। यो सुविज्ञले बुझेर अरूलाई पनि बुझाउने विषय हो। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, यो संसारको चारैतिर दृष्टि फिराएर हेर्दा यो कुरा स्पष्ट रूपमा भन्न सकिन्छ कि यहाँका एक एक कुरा वा पदार्थ कुनै यन्त्र विशेषको चक्र आफ्नो धुरीमा घुमिरहे झैँ क्रमले घुमिरहेको छ। किनकि कुनै पनि चक्र लगातार घुमिरहँदा त्यसको आधा भाग तलतिर आधा भाग माथितिर रहन्छ भन्ने कुरा स्पष्ट थाहा हुन सक्दछ। ठिक त्यसै गरी यो ब्रह्माण्ड प्रकृतिको गति पनि चक्र घुमे जस्तै घुमिरहन्छ। त्यसैमा दुई प्रकारको सृष्टि हुन्छ, एक व्यष्टि सृष्टि र दोस्रो समष्टि सृष्टि। यसै क्रममा फनफनी घुमिरहने प्रकृतिको फन्कोमा व्यष्टि सृष्टिको प्रवाह तलबाट माथितिर आउँछ, अतएव त्यो तमोगुणबाट उक्लँदै सत्वगुणसम्म पुग्दछ। त्यसको विपरीत समष्टि सृष्टिको प्रवाह चक्र चाहिँ माथिबाट तलतिर ओर्लन्छ। यही क्रमले यो ब्रह्माण्डमय प्रकृतिमा अथवा सृष्टिको अनादिकालमा सत्वगुण प्रधान सत्ययुग प्राप्त हुन्छ। त्यसपछि रजोगुण तमोगुणको प्रधानता अनुसार नै त्रेता, द्वापर र कलियुगहरू उत्पन्न हुँदै रहन्छन्। अतः हे अगस्त्य मुनि, यस प्रकारको युगचक्र अनेक पल्ट घुमिरहन्छ अर्थात् चक्कर खाइरहन्छ। ब्रह्माण्ड प्रकृतिको गति पनि बिस्तार बिस्तार सत्वगुणको भोग गर्दै रजोगुणतर्फ पनि डुल्दै फिर्दै अन्त्यमा तमोगुणको काखमा विराजमान हुन थाल्छ। ठिक यसैबाट ब्रह्माण्ड तमोमय हुन जान्छ। जुन कल्प चलिरहेको छ त्यो प्रलयको विशाल उदरमा जान्छ। यसैलाई महाप्रलय, सृष्टिको अवसान, कल्पान्त अथवा ब्रह्माण्ड प्रकृतिको एक चक्रावर्त गतिको समाप्ति भन्दछन्। यो निर्विवाद सत्य हो। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, यो ब्रह्माण्ड प्रकृतिको घुमिरहने चक्रको गतिको सिद्धान्त अनुसार यो कुराको निश्चय गर्नु युक्तियुक्त नै हुन आउँछ। त्यसको अर्थ के भने यी ब्रह्माण्ड प्रकृतिमा सबभन्दा पहिले सत्वगुण बढी भएको विकास हुनाले पहिलो सृष्टिकालमा उत्पन्न हुने मानवहरू पनि पूर्ण रूपेण सत्वगुणी नै हुन्छन्। तर दैवी जगतमा ठिक यसको विपरीत अपूर्ण तमोगुण बढी हुने असुरहरू उत्पन्न हुन्छन्। किनकि ब्रह्माण्ड प्रकृतिको वा समष्टि सृष्टिको गति तलतिर नै गइरहने हुनाले त्यसको क्रम चलाउने तामसिक शक्ति भएका असुरगण पहिले नै उत्पन्न हुन्छन् अनि मात्र देवताहरूको सृष्टि हुन्छ। अतः दैवी सृष्टिमा प्रथम अपूर्ण असुरहरू उत्पन्न हुन्छन् अनि देवताहरू उत्पन्न हुन्छन् अनि मनुष्य सृष्टिमा चाहिँ प्रथम परिपूर्ण मानव उत्पन्न हुन्छन्। त्यसपछि क्रमले कर्तव्य र अधिकारको नियमअनुसार त्यस सृष्टिको गति तल तल झर्दै आउँदा थोरै ज्ञान र अत्यल्प शक्ति भएका मानव उत्पन्न हुन थाल्छन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, समस्त पदार्थको शक्तिहरू मनन र चिन्तन गरेर नसकिने खालका छन्। अतः हाम्रा माननीय वा चिन्तनीय ज्ञानद्वारा तिनीहरूको रूप थाहा पाउन सकिँदैन। तापनि अचिन्तनीय ज्ञानद्वारा सम्पूर्ण नभए पनि आंशिक रूपमा थाहा पाउन सकिन्छ। फेरि हाम्रा माननीय र चिन्तनीय तर्क अथवा युक्तिहरू त्यहाँ पुगेपछि मौन रहनु बाहेक अन्य केही कार्य गर्न पनि असमर्थ हुन्छन्। अनेक शास्त्र र पुराणहरूको अध्ययन मनन गर्ने हो भने सबै पदार्थका शक्तिहरू अचिन्त्य भए पनि ज्ञान गोचर हुनाले सृष्टिका अधिष्ठाता ब्रह्माको सृष्टि रचना गर्ने काम स्वाभाविक नै हो भन्ने निष्कर्ष वा सिद्धान्तको निर्णयमा पुग्न सकिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस विषयमा अनेक मत मतान्तर पाइन्छन्। जस्तै कोही ईश्वरले आफ्नो शक्ति प्रकट गर्न सृष्टि गरेको भन्दछन्, कसैको विचारमा यो सपना जस्तै हो, वास्तवमा केही पनि होइन, केवल मायाको विकास मात्र हो पनि भन्दछन्। अन्य कसैको विचारमा ईश्वरको इच्छा मात्र हो, अरू केही होइन पनि भन्दछन्। कोही यो कालक्रमले बनेको हो भन्दछन्। कतिको भनाइ छ केवल भोगका लागि बारम्बार सृष्टि हुन्छ र नाश पनि हुन्छ। कोही यो मात्र क्रीडाका लागि सारा जगत रचना गरिरहेको हो भन्ने पनि छन्। तर उपरोक्त सारा पक्ष वा तर्कहरू सुयोग्य विचारका सामुन्ने धेरै समयसम्म अडिन सक्दैन। वास्तविक तथ्य के हो भने सृष्टि गर्नु अखण्ड ब्रह्मको एउटा स्वभाव नै हो। त्यस्तै सच्चिदानन्द विज्ञानघन आनन्दकन्द ब्रह्मदेवको पनि सृष्टि गराउने स्वभाव हो, प्रकृति हो, अनिवार्यता हो। त्यो स्वभावैले पानीको चिसो र आगोको तातो प्रकृति नै जस्तो हो। त्यो सर्वव्यापक ब्रह्मको सत्ता नहुने कुनै पनि देशकाल आदि छैन। अतः तिनैकी शक्ति स्वरूपिणी महामाया अथवा प्रकृतिको पनि प्रबल सत्ता सबैतिर विद्यमान छ। प्रकृति तीन गुणले युक्त भए तीन युग हुनाले र ज्ञान सत्तारूपी ब्रह्म सर्वत्र व्यापक हुनाले जड प्रकृति र चेतनद्वारा सदैव स्पन्दन भइरहनु पनि स्वाभाविकै हो कुरा हो। यसै कारणले चैतन्य सत्ताको आश्रयमा स्पन्दन धर्म भएकी प्रकृतिमा त्यही स्वाभाविक स्पन्दन अनुसार सृष्टिका अनन्त धाराहरू प्रवाहित हुनु पनि उचित वा स्वाभाविक नै हो। उसमा पनि ब्रह्म केवल निमित्त मात्र हो। प्रत्येक वस्तुको आफ्नो आफ्नो प्रकृति नै सृष्टिका निम्ति मूल महाप्रकृतिद्वारा प्रेरित भएर सृष्टिको काम गर्दै रहन्छन् भन्ने शास्त्रीय प्रमाण पाउन सकिन्छ। प्रथम श्रेणीमा अनन्त ब्रह्म र तिनकी शक्ति छन्। द्वितीय श्रेणीमा अनेकानेक ब्रह्माण्डहरू छन् अनि तृतीय श्रेणीमा प्रत्येक ब्रह्माण्डहरूका सृष्टिकर्ता ब्रह्मा छन्। उनी आफ्नो परिमाणानुसार पुरा 100 वर्ष जीवित रहन्छन्। त्यही 100 वर्षको आयुलाई पर भन्दछन्। त्यसको आधा अर्थात् 50 वर्षलाई परार्ध भन्दछन्। कालको परिमाण बुझेपछि मात्र ब्रह्माको आयु बुझ्न वा जान्न सकिन्छ। अत त्यो कालको परिमाण यस प्रकार छ। 15 निमेषको एक काष्ठा र 30 काष्ठाको एक कला मानिन्छ। 30 कलाको एक मुहूर्त र 30 मुहूर्तको एक अहोरात्र मानिन्छ। अनि 30 अहोरात्रको एक महिना वा शुक्ल र कृष्ण दुई पक्ष हुन्छन्। फेरि 6 महिनाको एक अयन हुन्छ। अयन पनि दुई प्रकारका हुन्छन्, दक्षिणायन र उत्तरायण। ती दुई अयनको नै एक वर्ष हुन्छ। तिनमा उत्तरायण दिन हो र दक्षिणायन रात भन्दछन्। यसै किसिमले दिव्य वर्षको परिमाण मिलाउनु पर्दछ। त्यसै क्रममा मानवीय सत्य, त्रेता, द्वापर र कली चार युग हुन्छ। सत्यगुणको प्रमाण दिव्य 4000 वर्षको हुन्छ। त्रेतायुग दिव्य 3000 वर्षको र दिव्य 2000 वर्षको द्वापर युग र अनि दिव्य 1000 वर्षको कलियुगको परिमाण मानिन्छ। अनि सत्ययुगको पूर्व सन्ध्या 400 दिव्य वर्षको र उत्तर सन्ध्या पनि दिव्य 400 वर्षको नै मानिन्छ। त्यसै प्रकार त्रेतायुगको पूर्व सन्ध्या दिव्य 300 वर्षको र उत्तर सन्ध्या पनि दिव्य 300 वर्षको नै मानिन्छ। फेरि द्वापर युगको पूर्व सन्ध्या 200 दिव्य वर्षको र उत्तर सन्ध्या पनि दिव्य 200 वर्षको हुन्छ। अनि कलियुगको पूर्व सन्ध्या 100 दिव्य वर्ष र उत्तर सन्ध्या 100 दिव्य वर्षको हुन्छ। अत यी सबैको जोड गर्दा 10,000 दिव्य युग वर्ष हुन्छ। अत युग सन्ध्याको परिमाण दिव्य 2000 वर्ष भयो। त्यो पनि जोड्दा जम्मा 12,000 दिव्य वर्ष भयो। यही दिव्य 12,000 वर्षमा नै सत्य, त्रेता, द्वापर र कली चारै युग समाप्त हुन्छन्। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, कल्पको आदिमा नारायण नामका ब्रह्माले सृष्टि गरेको किसिम भन्दछु, एकाग्र चित्तले सुन्नु। अघि कल्पान्तमा निद्राबाट उठेका सतयुगी महाप्रभु ब्रह्माले सम्पूर्ण लोक शून्य भएको देखेर यो जलमय जगतमा पूर्वकल्पको अन्तमा पृथ्वी अवश्य जलभित्र डुबेकी होलिन् भन्ने निश्चय गरेर ती जलमा डुबेकी पृथ्वीलाई माथि झिक्ने इच्छा गरेर अघिका कल्पहरूमा जस्तै मत्स्य, कच्छप आदि रूप धारण गर्नुभयो, त्यस्तै यस कल्पमा यज्ञमय वराहको रूप धारण गरेर उभिनुभयो।
अनि जो जनलोक निवासी ऋषिमुनि सिद्धहरू उहाँको अनेक प्रकारले स्तुति गर्न लागे। बाराह स्वरूप भगवान चाहिँ पृथ्वीको उद्धार गर्ने इच्छा गरी तत्काल जलमा हाम फाल्नुभयो अनि अनेक लोक नाग्दै पातालमा पुग्नुभयो। पृथ्वीले देखेर वराह भगवानको अनेक स्तुति गरिन्। अनि वराह भगवानले आफ्ना तीखा र भयङ्कर दाडामा पृथ्वीलाई उचालेर एकारण जलमाथि जान लागेका भगवान वराहको योगी र ऋषिमुनिहरू स्तुति गर्न लागे। अनि वराह भगवानले ती पृथ्वीलाई त्यही अगाध सिन्धुको जलमा कुनै ठुलो जहाज राखे जस्तै टक्क राखिदिनुभयो। डुङ्गा जस्तै विस्तृत स्वरूप तुल्याइदिनु भएकोले फेरि डुबेर जलमा हराउने भइरहेन। कुमारजी आज्ञा हुन्छ, हे अगस्त्य मुनि, अनि तिनै पृथ्वीमा समतल मैदान बनाएर अगाडिका कल्पहरूमा डढेका र लडेका समस्त पहाड पर्वतहरू जस्ताको तस्तै पारिदिनुभयो। यति काम गर्न ती अनन्त कोटि ब्रह्माण्ड नायक र शक्तिशाली भगवानको लीलाले नै भएको हो। उनलाई कुनै दुःख वा कष्ट थिएन। अनि जस्ताको त्यस्तै सात समुद्रहरूले पृथ्वीको भिन्न भिन्न भाग पारेर भूर्लोक, भुवर्लोक र स्वर्लोकको समेत कल्पना गरिदिनुभयो। यति गर्दा गर्दै रजोमूर्ति ब्रह्मा तत्काल चतुर्मुखी ब्रह्माको स्वरूपमा अथवा बदलिनुभयो। साक्षात नारायण चतुर्मुखी ब्रह्मा बनेर संसार सृष्टि गर्न आरम्भ गर्नुभयो। त्यस सृष्टिको कार्यमा चतुर्मुखी ब्रह्मा भनेर संसार सृष्टि गर्न आरम्भ गर्नुभयो। त्यस सृष्टिको कार्यमा चतुर्मुखी ब्रह्मा केवल कारण मात्र हुनुभएको हो। यो प्रधान कारण त सृष्टि हुने वस्तुकै प्रभाव वा शक्ति हो, किनकि सूक्ष्म वस्तु स्वयंकै बलले स्थूल वस्तुको रूपमा परिणत हुन्छ। अतः स्रष्टा ब्रह्माजी केवल एक निमित्त मात्र मानिन्छन्। कुनै पनि सत्यले निमित्त भाग बाहेक अन्य कुनै वस्तुको इच्छा गर्दैन। हरिओम तत्सत्। श्री इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरं व्रतकथायां सृष्टिकर्मवर्णनं नाम प्रथमोऽध्याय। श्री हरे नमः। जय श्री स्वस्थानी माताको। आज प्रथम दिनको कथा भएको छ, प्रथम अध्याय। अब यसको हामीले प्रार्थना एउटा धूपबत्ती आरती गरेर हामी प्रार्थना गर्दछौँ। उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना त्रिवेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्या। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा करोमि यद् यद् सकलं परस्मै नारायणायेति। श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।